धरानका मेयर हर्क साम्पाङले अभियानका रूपमा चाल्नुभएको जुन श्रमदान अभियान, जहाँ पानीको इन्टेक यो पछाडि बनिरहेको छ, यो पछाडि भन्दा वरतिर यसरी स्विमिङ पुल बनाएको छ। यहाँ श्रम गर्न आउनुहुने श्रमदाता लगायत मसिना भाइ बहिनीहरूले यसरी रमाइलो गरिराख्नु भएको छ। वास्तवमै धरान एउटा रमाइलो गर्दै श्रमदान अभियानले अघि बढेको र विकासको गतिमा लम्केको उपमहानगरपालिका हो भनेर यसरी यस श्रमदान अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको जुन सहभागिताले देखाउँदछ राख्नुभएको छ। यो अहिले करिब 2 बजेको टन्टलपुर घाममा पनि उहाँहरू अहोरात्र खटेर होइन स्वतःस्फूर्त रूपमा आफ्नो सहभागिता जनाइराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ। उहाँहरू एक हिसाबले यसरी छोरा मान्छेहरू होइन अलिकति बल काममा लागिराख्नु भएको छ भने छोरी मान्छेहरू चाहिँ तपाईँको भित्र पालभित्र गिटी कुट्ने काम गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ पानीको इन्टेक बनाउनको लागि उहाँहरूले काम गरिराख्नु भएको देखिराख्नु भएको छ तपाईँ, जसमा यस्तो टन्टलपुर घाममा पनि प्राविधिक पक्षको टोली सहितले आफ्नो काम गरिराख्नु भएको छ भने यता बोरा बोरामा गिटीहरू यसरी राख्ने काम र यहाँभित्र वृद्ध आमाहरूले यसरी गिटी कुटिराख्नु भएको छ। दर्शक श्रोता महानुभाव, उहाँहरू यसरी गिटी कुट्नुमै उहाँहरू चाहिँ नि खुसी हुनुहुन्छ। हामीले अहिले सुन्यौँ उहाँहरूले हामी यसरी गिटी कुट्न पाऊँ, गिटी पहिलाको मेयर साहबहरूले यसो गरिदिनु भएको भए हाम्रो धरान कहाँ पुग्थ्यो भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। यसरी टन्टलपुर घाममा पनि उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। र यतापट्टि इन्टरटेनमेन्टको लागि तपाईँको स्विमिङ पुलहरू पनि, स्विमिङ जो पोखरी पनि उहाँहरूले निर्माण गर्नुभएको छ। श्रमदान गरिसकेपछि उहाँहरू बालबच्चाहरू लिएर आउनुभएका अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई
गहिरो छैन भन्नुहोस् है, सानो केटाकेटीलाई घुँडा घुँडा आउँछ भन्नुहोस् है,
चाहिँ गाइड गर्दै रमाइलो गरिराख्नु भएको छ।
रमाइलो,
यहाँ मैले दत्त दाईलाई देखिरहेको छु।
गहिरो छैन भन्नुहोस् है।
दत्त दाई नमस्कार।
नमस्ते नमस्ते।
यहाँ तपाईँ साइडमा बसिराख्नु भएको छ, बच्चाहरूलाई खेल्नको लागि पनि र यसरी श्रमदानमा आउनु हुने अभियन्ताहरूको भनौँ न श्रमदाताहरूलाई तपाईँले यसरी इन्टरटेनमेन्ट अथवा गर्मी छल्नको लागि बनाउनु भएको छ। कति गहिरो छ दाइ यो?
यो गहिरो छैन, साधारण मसिनो नानी अस्ति त खन्दा अलिक गहिरो थियो होइन, तर मलाई चाहिँ के भयो भनेदेखि चाहिँ यो गहिरो बनायो भने नानी डुबेर मर्छ भनेर यसो घुँडादेखि अलिक माथि माथि मात्रै छ, नानीहरूको यसो कम्मर सम्मर आउने होइन।
हजुर।
त्यो एउटा विचारले, किन म एउटा विश्व अन्तर्राष्ट्रिय स्विमिङ कोच हो क्या।
ए स्विमिङ कोच पनि हुनुहुन्छ तपाईँ?
म स्विमिङ कोच हो, म स्विमिङ कोच, लाइफ सेभर गराउने, मेरो मैले सर्टिफिकेट चल्छ मेरो सर्टिफिकेट हजुर।
ए अनि भनेपछि यहाँ तपाईँले पनि स्विमिङ खेल्नु भएको छ छैन?
अनि म यस्तोमा कहाँ खेल्छु र, यो त नानी केटाकेटी, म त
होइन, मेयर साहबले त यहाँ खनिसकेपछि उद्घाटन गर्नुभयो, तपाईँले पनि त डुबुल्की मार्नु पऱ्यो नि त, यसो देखाउनु पऱ्यो नि।
एउटा कोच मान्छे कि, अनि केटाकेटीले यसरी खेल भनेर सिकाउनु चाहिँ गर्छु म।
हजुर हजुर, सिकाउनुहुन्छ, बाहिरबाट हेरिराख्नु भएको छ होइन, आफ्नो अभिभावकहरूले पनि गाइड गरिराख्नु भएको हामीले देखिरहेका छौँ।
बाहिर अब हङकङमा 7 वर्ष 5 वर्ष डल्फिन इन्स्ट्रक्टर कोच गरेको हजुर।
डल्फिन कुदाउनु भयो, डल्फिनमाथि चढेर?
होइन, डल्फिन क्लब थियो क्या हजुर, त्यहाँ स्विमिङ सिकाउने भनौँ न, क्लबमा चाहिँ हामी काम सिकाउँथ्यौँ कि बर्खामा 4 महिना 5 महिना पुरा सिकाउँथेँ।
ए ए अँ हजुर,
म चाहिँ कोच हो क्या, कोच हो, त्यस कारण मलाई थाहा हुन्छ।
ए हजुर हजुर।
त्यही नानी केटाकेटी खेल्न के खेल्न र, खेल्न त अब के खेल्नु पऱ्यो, तम्मरतिर जानु पऱ्यो।
यहाँ राम्रो एउटा सानो साइडमा ड्याम जस्तो बनाएर बनाउनु भएको रहेछ।
अनि यो चाहिँ अब यसले के सन्देश दिन्छ भने अब हाम्रो केटाकेटीहरू, अब आमा बाउहरू पनि अब पौडी खेल्ने ठाउँ छ, हामी पनि जान्छौँ, श्रम गर्छौँ भनेर अनि नानीहरू पनि आउँछन्। तर यो चाहिँ फेरि सुन्नुहोस् है, धेरै दिन रहँदैन यो।
ए ए
यो भरे भोलि पर्सि हामीले यो पाइप र यो जोडिसकेपछि हामी नभएपछि यो भत्काइदिन्छौँ, किन यहाँ भोलि विवाद आउनु सक्छ, दुश्मन मात्रै छ हजुर।
ए यहाँ विवाद आउन सक्छ।
राम्रो विकास गर्ने, राम्रो मान्छे बनाउने भन्ने छैन यहाँ चाहिँ, खालि भत्काउने, के अरे तपाईँको जो मान्छेले पैसा छैन, दिएको छैन, त्यसले चाहिँ बजेट खोज्ने, के अरे आर्थिक के हिनामिना गऱ्यो भन्ने, त्यस्तै मात्रै शब्द छ यहाँ चाहिँ खालि।
ओहो हो, ल ठिक छ दाइ, अब राम्रो तरिकाले रमाइलो गर्दै
अनि यही चाहिँ हामीलाई त्यो त अब तपाईँले देख्नु भएको छ नि होइन, के हामीसँग हिनामिना होला त यस्तो काम गरेकोमा?
हो आज हामी हिसाब किताब पनि हामीले हेऱ्यौँ।
हुँदैन। हजुर
थप यो इन्टेक सकिसकेपछि उहाँहरूले स्पष्ट रूपमा तपाईँहरूले दिने भन्ने खालको कुरा पनि गर्नुभएको छ।
हजुर हजुर।
हुन्छ हुन्छ दाइ, तपाईँलाई धेरै धेरै जानकारीको लागि दाइ धन्यवाद है। हस् हस्। आदरणीय दर्शक श्रोता महानुभाव, उहाँहरूले स्विमिङ पुल बनाउनु भएको छ, बच्चाहरूलाई चाहिँ नि सानो कम्बर मुनिसम्म मात्रै रहेको छ यो भन्नुभएको छ। र यो इन्टेक सकिसकेपछि उहाँहरूले यसलाई भत्काएर हामीले चाहिँ यसलाई चाहिँ हामी पहिलाको जस्तो नर्मल बनाउँछौँ भन्नुभएको छ। दर्शक श्रोता महानुभाव, यसरी खोलामा चाहिँ उहाँहरूले यहाँ चाहिँ यो पाइपलाई सुरक्षित राख्नको लागि चाहिँ उहाँहरूले आफ्नो श्रमदान गरिराख्नु भएको छ। यहाँ मेयर हर्क साम्पाङ पनि सहभागी हुनुहुन्छ।
उहाँहरूले यसरी यहाँभित्र यसरी जाली भर्ने काम गरिराख्नु भएको छ। यहाँ जाली भरिराख्नु भएको छ।
चुनावी प्याटर्नै चेन्ज भएको छ। भोट दिने एउटा हुन्छ नि, कसले दिन्छन् भन्दा त हिजो 60 प्लस 70 80 कसले दिन्थ्यो नि भोट भने चाहिँ अहिले त यङ जेनेरेसन भोटरहरू आइरहेछ नि त। यङ जेनेरेसन भोटरहरू चाहिँ उनीहरू चाहिँ रिजल्ट ओरिएन्टेड क्या होइन, उनीहरू चाहिँ रिजल्ट ओरिएन्टेड छ नि त, रिजल्ट आउनुपर्छ।
उहाँहरूले यसरी यो चाहिँ जाली भर्ने काम गरिराख्नु भएको छ। यसरी प्राविधिक टोलीले आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ भने श्रमदाताहरूले पनि आफ्नो तरिकाबाट यसरी बगरमा यो सुरक्षाको लागि चाहिँ यसरी जाली भर्ने काम उहाँहरूले गरिराख्नु भएको छ। यसरी अहिले यो चाहिँ विजयपुर भन्दा अलिक तलतिर आइपुगेका छौँ हामी। उहाँहरूले अलिक यहाँभन्दा धरान 15 पुग्नको लागि चाहिँ 4 किलोमिटर रहेको छ भन्दै हुनुहुन्छ। त्यहाँसम्मको लागि चाहिँ यो सेफ्टी सुरक्षाको लागि चाहिँ यसरी यो जाली भर्ने काम भइरहेको छ। उहाँहरूले यसरी जाली भर्नको लागि चाहिँ यो ढुङ्गा यसरी यहाँबाट त्यो जालीसम्म लाने काम चाहिँ भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ। यहाँ धेरै पत्रकार साथीहरूले पनि आफ्ना मोबाइल आफ्ना क्यामेरामा कैद गरिराख्नु भएको छ। यहाँ चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। यहाँ एक हिसाबले उहाँहरूले चाहिँ सुरक्षित तरिकाले जालीभित्र ढुङ्गा पुर्याउने काम भइरहेको छ। यसरी उहाँहरूले चाहिँ यो यहाँ सेफ्टीको लागि चाहिँ जाली भर्ने काम चाहिँ गरिराख्नु भएको छ। अशोकले यति ठुलो ढुङ्गा बोकिदिएको?
हुँदैन हुँदैन, छोडिदिनु।
होइन ढाड सरिन्छ, होइन ढाड सरिन्छ, नगरौँ।
यो त्यहाँ यहाँ राख्ने मात्रै हो, त्यो यहाँ राख्ने।
यसरी ठुल्ठुलो ढुङ्गाहरू पनि उहाँहरूले कोसिस गरिराख्नु भएको छ। हेर्नुहोस् त, यहाँ यति ठुलो ढुङ्गा बोकेर ल्याउने चाहिँ नि उहाँहरूले।
क्याटरिङ डिपार्टमेन्ट बनाउने बेला भयो क्या, खाजा बनाउने।
यहाँबाट यसरी यो जाली भर्न लागिरहेको तपाईँले देखिराख्नु भएको छ। यसरी धेरैजना मिल्दाखेरि जाली एकैछिनमा 10 देखि 15 मिनटभित्र यो जाली यसरी भरि सक्नुहुन्छ उहाँहरूले। खोलैभरि बगर नै भरि चाहिँ नि उहाँहरूले यसरी श्रमदान अभियान
काम गरे कति रमाइलो है। गर्छ साथीहरू। माथि को को छ? अब छैन होला माथि त, होइन? रमाइलो छ माथि।
उहाँले यो ढुङ्गा चाहिँ तलबाट यहाँ यत्रो ल्याइसक्नु भएको छ। यो ठुलो ढुङ्गालाई पनि माथि लाने काम भए सल्लाह भइरहेको छ। मेयर साहबले यसरी यो जाली भरिराख्नु भएको छ।
अरूलाई दिनु न, अरूलाई दिनु न, सुरुमा अरूलाई दिनु न, अरूलाई दिनु न, लास्टमा पो खाने हो त। मेयरले त लास्टमा पो खाने हो त। अरूलाई दिनु न, अरूलाई दिनु न।
ए हुन्छ सर, हुन्छ। यहाँ अहिले खाजा आइपुगेको छ। यसरी स्वयंसेवक लगायतका टोलीले चाहिँ आफ्नो तरिकाबाट यसरी काम पनि गरिराख्नु भएको छ। काम गर्ने क्रममा चाहिँ मेयर सबैभन्दा अगाडि र खाजा खाने टाइममा चाहिँ अन्तिममा भन्दै हुनुहुन्छ मेयर साहबले। हजुर,
दाइ सुन्नु न,
यसरी अहिले यो करिब 3 बजेको समयमा उहाँहरूले खाजा नास्ताको लागि चाहिँ यसरी खाइराख्नु भएको छ। आफ्ना काम गर्ने यो श्रमदान अभियानको यो जहाँ चाहिँ उहाँहरू पुग्नुहुन्छ र टाइम हुन्छ त्यहीँ चाहिँ खाजा खाने काम चाहिँ गर्नुहुन्छ। यहाँ स्वयंसेवक लगायतले यसरी चाहिँ गरिराख्नु भएको छ भने मेयर साम्पाङ चाहिँ अहिले पनि खटिराख्नु भएको छ।
पन्जा लाउनु पर्ने रहेछ, पन्जा छैन।
पन्जा लगायो भने त सडिको हुन्छ है, नत्र
होइन, तर ठिकै छ, मेरो त ठिकै छ। अरूलाई
हजुरले पनि लाउनु पऱ्यो नि त, हजुरले पनि त के हुनु पऱ्यो नि त होइन है?
होइन, मेरो त हुँदैन, मेरो हुँदैन, मेरो त के अरे केही हुँदैन क्या। मेरो त पक्का यो पानी फोका आएर 10 चोटि फुटेको हातहरू हो कि भइसक्यो, सिजनिङ भइसक्यो,
फलामको हात हो कि हजुर? भनेपछि सबै पास भइसक्यो। खोइ त सर हेरौँ न,
सिजनिङ भइसकेको हातहरू हो, त्यस्तो छ।
पुरा पनि गाह्रै हुन्छ।
यसरी श्रमदान अभियानमा आउनुभएका युवाहरूले अहिले खाजा खाने क्रम चाहिँ रहेको छ। यहाँ उहाँहरूले खाजा खाइराख्नु भएको छ भने मेयर साम्पाङले चाहिँ अझै पनि घाममा अहोरात्र खटिराख्नु भएको छ। यसरी यो टन्टलपुर घाममा अझै उहाँहरू खटिराख्नु भएको छ। दर्शक श्रोता महानुभाव हेर्नुहोस्, उहाँहरूले यसरी आफ्नो मेहनत र पसिनाले चाहिँ धरान 15 को लागि चाहिँ यो तेस्रो परियोजना हो, जसको लागि यहाँ अब यहाँदेखि तलतिर चाहिँ 4 किलोमिटर छ भन्ने कुरा भनिएको छ।
छोडिने पनि छैन।
उहाँ जालीभित्रै रहेर खाजा खाइराख्नु भएको छ। यसरी अहोरात्र खटिराख्नु भएको छ। हेर्नुहोस्,
बाहिरदेखि आउनुभएको होइन त? ए धरानबाटै हो। मैले अघि मिस्टेक भनेछु नि त, मैले अघि चाहिँ भनेको थिएँ धरानी युवाहरू देखिनँ भनेको थिएँ होइन, मैले यहाँलाई।